शिक्षक साथीहरूलाई नमस्कार र स्वागत छ आजको सेसनमा। हामीले प्रोडक्टिभिटी टुल्सहरू खास गरी अफिस प्याकेज जस्तो माइक्रोसफ्टको वर्ड प्रोसेसर, माइक्रोसफ्ट वर्ड अनि पावर पोइन्ट प्रेजेन्टेसनको लागि चाहिँ पावर पोइन्ट र अनि एक्सेल वर्कसिट हिसाब किताब गर्नको लागि चाहिँ नर्मल्ली हामीले चाहिँ माइक्रोसफ्टको एक्सेल, यो तिनवटा कुरालाई पनि खास गरी टिचिङ लर्निङमा र खास गरी विद्यालयका विभिन्न कुराहरूमा काम लाग्ने गरी त्यो भित्र भएका विभिन्न खालका फिचरहरूको बारेमा छलफल गर्दैछौँ। यो छलफलका क्रममा यहाँहरूलाई पहिला चाहिँ सुरुमा चाहिँ यो इन्टरेक्टिभ टिचिङ भन्ने यो विथ पावर पोइन्ट, पावर पोइन्टमा इन्टरेक्सन कसरी थप्ने त, यहाँहरूले बेसिक कुरा त जान्नुभएको छ, हामीले बेसिकबाट सुरु गर्दैछैनौँ, अहिले अलि एडभान्सबाट गर्दैछौँ। अब तपाईँहरू आइसिटी फेसिलिटेटर भइसकेपछि बेसिक लेभल यहाँहरूसँग अलरेडी छ, त्यो बेसिक पहिला शिक्षकहरूलाई सिकाउनुहोस् अनि त्यस पछाडि जब तपाईँले एडभान्स लेभलको कुराहरू सिकाउनुहुन्छ त्यसको लागि यो ट्युटोरियलको सहायता लिनुहोस् भन्ने मेरो यहाँहरूलाई चाहिँ निवेदन छ। अब अर्को, अब यो हामीले हेर्नुहोस् त यहाँ के लेखिया छ त भन्दा which of the following is the capital city of Nepal भन्ने यो प्रश्न भयो एउटा, हैन। इन्टरेक्टिभ कसरी हुन्छ त पावर पोइन्ट भन्ने कुरा म देखाउँदैछु। अब देखाउँछु कि अब यो चारवटा अप्सनमा एउटा अप्सन ल विद्यार्थीले नारायणघाट भन्ने एन्सर गरे, द्याट्स रङ, किनभने रातो आयो। रातो आउनुको अर्थ भनेको यो रङ एन्सर हो। त्यसैले फेरि अब अरू अप्सनहरू हेर्दै जानु होला। पोखरा, अब पोखरा क्लिक गर्दा पनि रातै भयो, बुटोल क्लिक गर्दा पनि रातै भयो र अन्त्यमा काठमाडौँ क्लिक गर्दाखेरिमा तपाईँ हेर्न सक्नुहुन्छ यो हरियो टर्न इन्टु ग्रिन। यसको मतलब राइट एन्सर हो यो। हामीले पावर पोइन्ट प्रेजेन्टेसन यस्तो तरिकाले एउटा पाठ सिकाउने, पहिला पाठ सिकाइसकेपछि पाठको अन्त्यमा त्यो पाठको चाहिँ जिस्ट विद्यार्थीले बुझेको बुझेन भनेर यस्तो खालको क्विज बनाउन सक्छौँ। र यहाँ हेर्नुहोस् त, अब यो इन्ट्रेस्टिङ पनि भयो, किन भन्दा हामी प्रश्न छ, प्रश्नको अप्सन्सहरू छ अनि अप्सन्समा चाहिँ रङ एन्सर जति तपाईँ अर्को हेर्न जानै परेन, अर्को नयाँ स्लाइडतिर जानु परेन, केही जानु परेन, त्यही स्लाइडमा चाहिँ रङ अप्सन्सहरू क्लिक गर्दा रातोमा टर्न भयो भने राइट अप्सन क्लिक गर्दाखेरिमा ग्रिनमा टर्न भयो। यसको मतलब के भयो, यो एन्सर चाहिँ राइट भयो भनेर यसरी तपाईँले विद्यार्थीहरूसँग ग्रुप बनाएर हैन अनि क्लासमा आफ्नो टिचरले दिएको क्लासको लेसनको चाहिँ रिक्याप गर्ने, असेस गर्ने, कक्षा कार्य गरे गरेन विद्यार्थीहरूले यो कुराहरू इभ्यालुएट गर्ने गर्न सक्नुहुन्छ। मेरो तपाईँहरूलाई यो सल्लाह छ। अब यो कुरा अब सिक्छौँ हामी, म सिकाउँछु तपाईँहरूलाई कसरी गराउने भन्ने कुरा चाहिँ सिकाउँछु है। योभन्दा अगाडि फेरि अर्को एउटा म तपाईँलाई यस्तै गरी इन्टरेक्टिभ कुरा चाहिँ के गर्न सकिन्छ भन्ने कुरा अर्को एउटा स्लाइड पनि देखाउँछु। अब हेर्नुहोस् त, यहाँनिर चाहिँ अब्जेक्ट सो हाइड भनेको छ। यसको मतलब सानो सानो नानीहरूलाई चाहिँ पावर पोइन्टमा त्यतिकै त्यो देखाउँदा त्यति इन्ट्रेस्टिङ हुँदैन। अब यहाँ हेर्नुहोस् है, एप्पल, बल, क्याट, डग भनेको छ। बच्चाहरूलाई चाहिँ बोलाएर ल एप्पलमा क्लिक गर भनेर तपाईँले यो क्लिक हुने खालको चाहिँ कनेक्सन मिलाउनु होला। मैले चाहिँ मेरो ल्यापटपबाट क्लिक गर्छु। एप्पल क्लिक गर्दा एप्पल डिस्प्ले भयो, हेर्नुहोस् है, त्यहीँनिर डिस्प्ले भयो, अन्त गएको छैन है। अनि त्यसपछि बल क्लिक गर्नुभयो भने बल डिस्प्ले भयो, अनि क्याट डिस्प्ले भयो, डग डिस्प्ले भयो है। यो खालको चाहिँ तपाईँको इन्टरेक्सन भयो क्या। तपाईँ जे क्लिक गर्नुभयो त्यसको इमेज आयो, अनि अथवा त्यहाँ भिडियो पनि आउने बनाउन सकिन्छ यसरी नै। अनि त्यसरी नै तपाईँले चाहिँ मोर इन्टरेक्टिभ चाहिँ पावर पोइन्ट प्रेजेन्टेसन्सहरू बनाउन सक्नुहुन्छ स्कुल लेभलमा। खास गरी बच्चाहरूलाई इन्ट्रेस्टिङ हुन्छ, किनभने एप्पल क्लिक गर्दा एप्पल आयो, बल क्लिक गर्दा बल निस्क्यो होइन। सो अब हेर्नुहोस् त, अब फेरि क्लिक गर्नु भने यो हराउँछ, फेरि क्लिक गर्नुहोस् होइन, display out, display out, out. अब फेरि अन गर्नुहोस्, फेरि आउँछ, फेरि आउँछ। सो यो तरिकाले सानो नानीहरूलाई चाहिँ खास गरी इन्टरेक्टिभ टिचिङ, हामी पावर पोइन्ट पावर पोइन्ट भन्छौँ, नर्मल मात्रै गरिरहेछौँ क्या अहिलेसम्म। हो यो लेभलको कसरी गर्ने भन्ने कुरा चाहिँ यो दुईवटा कुरामा फोकस गरेर मैले तपाईँहरूलाई पावर पोइन्टको कुरा अहिले डेमो गर्दैछु। अब डेमो हेर्नु होला कसरी गर्ने त यो कुरा। अब यो कुरा गर्नको लागि तपाईँसँग के हुनु पर्यो त भन्दा पहिला पावर पोइन्टमा एउटा भनौँ न एउटा ब्ल्याङ्क स्लाइड हुनु पर्यो, खाली ठाउँ हुनु पर्यो हैन। यहाँ खाली ठाउँमा चाहिँ तपाईँहरूले लेख्नुहोस् कि एउटा कुनै प्रश्न लेख्नुहोस् हैन। जुन प्रश्न मैले यताबाट फेरि कपी गर्छु एकपटक तपाईँलाई स्टार्टअपमा यहाँ माथिबाटै यो अघिको स्लाइडबाट कपी गरेर ल यो ल्याउँछु हैन।
अनि यहाँ प्रश्न चिन्ह छुट्या रहेछ अघिकोमा, अहिले म प्रश्न चिन्ह थप्छु। अनि यो बक्सलाई चाहिँ हटाउनु भए हुन्छ, यो बक्सलाई हटाउनु भए हुन्छ। अनि त्यसपछि तपाईँले इन्सर्टमा जानुहोस् है। यो इन्सर्ट अप्सनमा गएर चाहिँ खास गरी अथवा यहाँ माथिको इन्सर्टभन्दा यहाँ हामीसँग तलको इन्सर्टबाट छिटो हुन्छ तपाईँहरूलाई। यो तलको इन्सर्टबाट लिनुभयो भने एप्लिकेसनको इन्सर्ट आयो सिधा सिधा। अनि यसमा चाहिँ सुरुमा सेपबाट जानुहोस्, किनभने हामीले चाहिँ अप्सन्सहरू दिँदैछौँ कि चारवटा, जस्तो यहाँ एउटा पहिला एउटा लेख्नुहोस् ल, हैन। ल यहाँनिर चाहिँ एउटा अप्सन राख्नुभयो है। ल यसमा चाहिँ POKHARA Pokhara लेख्नुभयो हैन। अब यसैलाई कपी गर्नुहोस् है, कन्ट्रोल सी गर्नुहोस्, कन्ट्रोल भी गर्नुहोस् छिटो गर्नको लागि है। अनि यहाँ राख्नुहोस्, अनि बुटोल लेख्नुहोस्, बुटोल लेख्नुहोस्। अनि फेरि यो दुईटालाई एकैचोटि कपी गर्नुहोस् है छिटो गर्नको लागि, कन्ट्रोल सी कन्ट्रोल भी गरिदिनुहोस्। अनि यसरी सार्नुहोस् है, समातेर है, ड्र्याग गरेर यता साइडमा मिलाएर राख्नुहोस्। अनि तपाईँको पोखराको ठाउँमा चाहिँ TANSEN Tansen भनेको पाल्पाको है। अनि त्यसपछि अब एउटा राइट एन्सर त चाहियो होइन, काठमाडौँ लेख्नु पर्यो नि त। ल काठमाडौँ लेख्नुहोस्। यसरी चाहिँ तपाईँले चारवटा अप्सन दिइसकेपछि अब चाहिँ तपाईँको काम अघि हामीले के गर्यौँ भन्दाखेरिमा यो जुन यहाँ माथि थियो राइट एन्सर हुँदा ग्रिन र रङ एन्सर हुँदाखेरिमा तपाईँको के अरे रङ एन्सर हुँदा रेड, त्यसरी टर्न हुने बनाएको थियौँ। हो यो कुरा भनेको एनिमेसनको कम्बिनेसन हो। त्यसैले तपाईँहरूले अब यहाँ हेर्नुभयो भने अब के हुन्छ भन्दाखेरिमा मैले यसरी सबैलाई सेलेक्ट गर्नुहोस् एकपटक है। सबैलाई सेलेक्ट गरिसकेपछि अब तपाईँ चाहिँ यो एनिमेसनमा जानुहोस् है। एनिमेसनमा फिल कलर भनिदिनुहोस् है। फिल कलरमा यहाँ अर्कै कलर आइरहेछ अहिले होइन। यो कलरलाई चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरिमा यो सबैलाई फेरि एकपटक सेलेक्ट गर्नुहोस् र कलर चेन्ज गरिदिनुहोस् है। खास गरी कलरमा चाहिँ यो कलर इफेक्ट अहिले यसमा देखाएन, वान बाई वान गरिदिनुहोस् ल। यो भनेको एनिमेसन प्यान खुलिरहेछ है यतापट्टि। यो एनिमेसन प्यानलाई ओपन गर्न तपाईँहरूले यो पनि यतापट्टिको यो क्लिक पनि गर्न सक्नुहुन्छ है यहाँनिरको यो अप्सनलाई। म फेरि के खुल्यो भनेर तपाईँहरू कन्फ्युज नहुनु होला। यो एनिमेसन प्यान हो। यो खुलिसकेपछि तपाईँले कुन एनिमेसनमा के भन्ने कुराहरू हेर्न सक्नुहुन्छ। जस्तो यो पोखरा छ नम्बर 1 मा। अब यसमा के गर्ने भन्दाखेरिमा यो कलर अप्सन छ नि, यो तपाईँको इफेक्ट। अब अहिले म छिटो गर्छु किन भन्दा यहाँ अलरेडी हामीसँग एउटा कलर लागिसकेको छ, पहेँलो पहेँलो छ। हाम्रो राइट एन्सरमा मात्रै हामीले कलरलाई चेन्ज गरिदियौँ भने अनि यो कुरा मिल्छ। जस्तो उदाहरणको लागि तपाईँले के गर्न सक्नुहुन्छ त भन्दा यसको कलर अप्सन यो एनिमेसनलाई क्लिक गर्नलाई यो सानो 1 नम्बर लेखेकोमा क्लिक गर्नुहोस् है, यो एनिमेसन भयो। अनि त्यसपछि तपाईँ गएर इफेक्ट अप्सन गएर अनि यसलाई चाहिँ ग्रिन लिइदिनुहोस् है, एउटा ग्रिन अलि ल यो लेभलको ग्रिन नै ल्याउँ न है। यो ग्रिन भयो, हेर्नुहोस् त ग्रिनमा टर्न हुन्छ यो है। बाँकी चाहिँ केमा टर्न हुन्छ त भन्दाखेरिमा तपाईँको त्यो अलि येलो टाइपको छ अहिलेको कलर चाहिँ, तर त्यसलाई रेड पनि बनाउन सकिन्छ। म अहिले पछि बताउँला, पहिला हेरौँ है त। यसलाई तपाईँले के गर्नुहोस् भन्दाखेरिमा हरेकमा एउटा इफेक्टमा के गर्नुपर्छ भन्दा टिगर लगाइदिनुपर्छ। टिगर भनेको के गर्दा त भन्दा क्लिक गर्दा त्यो कलर आउने बनाउनु पर्यो नि त हैन, त्यस्तो भएर। अब यहाँ हेर्नुहोस् है त, अनक्लिक अफ रेक्टेङ्गल 3, यो 3 हो, यहाँ जानुहोस् अनि फेरि अर्कोमा रेक्टेङ्गल 4 बनाइदिनुहोस्। अनि त्यसपछि यहाँ जानुहोस्, यो 5 नम्बरको हो, हामीले अर्डरमा राखेका थियौँ, त्यो कुरा ख्याल गर्नुहोला। क्लिक गरौँ, 5 मा जानुहोस् अनि यहाँ जानुहोस् अनि फेरि टिगरमा जानुहोस्, 6 मा जानुहोस्। ल हाम्रो काम सकियो। अब हेरौँ है काम बन्यो कि बनेन। बनेन भने फेरि म तपाईँलाई रिपिट गरौँला, पहिला हेरौँ। ओके, अब हेर्नुहोस् है त, पोखरा क्लिक गर्नुहोस्, यस अलिकति ओरेन्ज कलरमा गयो। बुटोल हेर्नुहोस् ओरेन्ज कलरमा गयो, तानसेन हेर्नुहोस् यो पनि ओरेन्ज कलरमा गयो, काठमाडौँ हेर्नुहोस् क्लिक गर्दा यस ग्रिनमा टर्न भयो। सो यसरी तपाईँहरूले के गर्न सक्नुहुन्छ त भन्दाखेरिमा यो सजिलोसँग एउटा स्लाइडमा तपाईँले चारवटा अप्सन दिनुभयो हैन। अब यो रङ एन्सर भयो, रङलाई रेडमा रातो बनाउन मिल्छ, समस्या भएन। अब यहाँ मैले अब म तपाईँहरूलाई अर्को स्लाइड कसरी काम गर्ने त, मल्टिपल स्लाइडमा हुन्छ नि त हाम्रो काम। अहिले त एउटा स्लाइडमा काम सकियो, अब तपाईँले त 5वटा क्वेसन छ सर कसरी गर्ने भन्ने होला।
एकदम सिम्पल। यो स्लाइडलाई नै कपी गरिदिनुहोस्, राइट एन्सरलाई यता र उता सफल गरिदिनुहोस्, फ्यान्टास्टिक है। सो नो प्रब्लम। हेर्नुहोस् है त, म देखाउँछु अब त्यो। ल अब हेर्नुहोस्, अब मल्टिपल स्लाइडमा अब यतापट्टिको त यो अहिलेलाई अफ गर्नुभयो हुन्छ। जस्तो यो एउटा हामीले के गर्यौँ त भन्दा यो हामीले बनायौँ, एकपटक सुरुमा बनायौँ। अब यसैलाई कपी गर्नुहोस् है। स्लाइडलाई कपी गर्ने भनेको यो स्लाइडमा क्लिक गर्ने, यतापट्टि स्लाइड सर्टर यो भ्यू, अनि यसमा चाहिँ तपाईँले डुप्लिकेट स्लाइड गर्नुहोस्। यसको डुप्लिकेट ठ्याक्कै तल आयो हैन। क्वेसन चेन्ज गर्नुहोस् है। क्वेसनमा हेर्नुहोस् है त, what is the sum of three angles in a triangle भन्नुभयो। एउटा ट्रायङ्गलमा तिनवटा एङ्गलको सम कति हुन्छ भन्नुभयो। अब राइट एन्सर त यहाँ छ होइन, हाम्रो यो काठमाडौँमा चाहिँ 180 लेखिदिनुहोस्, 180 डिग्री हो है। अब डिग्रीलाई अब डिग्रीमा लेख्न सकिन्छ, नभए यतिकै राख्दा पनि केही फरक परेन। ल यो 200 बनाइदिनुहोस्, यो 60 बनाइदिनुहोस्, अरू त रङ हो नि, जति भए नि हुन्छ। 180 डिग्री चाहिँ राइट हो। अब यसमा 90 बनाइदिनुहोस्। अब विद्यार्थीले गेस नगरून् भनेर अघिको राइट एन्सर त चौथोमा थियो। अब यसलाई के गरिदिनुहोस् त भन्दा तपाईँले यसलाई यता सारिदिनुहोस् है, यता सारिदिनुहोस् होइन, यसलाई यता सारिदिनुहोस्। ल यति गरे पुग्यो हो। यसरी नै तपाईँले के गर्नुहोस् भने तपाईँले राइट अप्सन ठाउँ सारिदिनुहोस्। ठाउँ सार्ने बित्तिकै के भयो त, चेन्ज भयो है। अब यहाँ मलाई एउटा शङ्का लागिरहेछ कि यो चाहिँ हामीले मिस्टेक गरे, यहाँ चाहिँ एनिमेसन आउट भएछ है। किन भन्दा यो एनिमेसन यहाँ अरू सबैमा देखाइरहेछ, यसमा देखाएन है। त्यस्तो अवस्थामा चाहिँ तपाईँले यहाँ जाने अनि त्यस पछाडि यहाँ जाने र यसमा चाहिँ फिल कलर गरेर अनि त्यसपछि यो कलरको इफेक्टलाई चाहिँ अनि ग्रिनमा फेरि टर्न गरिदिनु होला है। यस है हो। यति गरेपछि तपाईँ के आयो त भन्दा यहाँनिर आयो, तर टिगर चाहिँ आइरहेको छैन फेरि पनि। अनि यो टिगर चाहिँ फेरि मिलाउनुहोस्, on click off, okay trigger on click off मलाई राख्छ, यो राउन्ड 6 हो। ल ओके, अब प्ले गरेर हेर्नुहोस् है। हामीले दुईवटा क्वेसन बनाइसक्यौँ होइन। यसरी नै तपाईँले 3, 4, 5 गर्दै जान सक्नुहुन्छ। अब यसलाई प्ले गरेर हेरौँ है त। वेल अब हेर्नुहोस् त, यो क्लिक गर्यो, टर्न इन्टु होइन अरेन्ज टाइप कलर, अनि त्यसपछि यो पनि त्यस्तै भयो, अनि त्यसपछि यो क्लिक गर्नुहोस् त, यो ग्रिनमै बस्यो होइन। सो यसरी चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त भन्दा क्वेसन्सहरू मल्टिपल, अब जति क्वेसन बनाए पनि भयो नि तपाईँलाई होइन। खालि you can shuffle the place of right answer, the box, and you can change the question and options है। क्वेसन चेन्ज गर्नुहोस्। ल अब म एकपटक तपाईँलाई फेरि रिपिट गरेँ। पहिला स्लाइडलाई डुप्लिकेट गर्नुहोस्। स्लाइडलाई डुप्लिकेट गर्दाखेरिमा राइट क्लिक, यहाँ डुप्लिकेट हुन्छ। अनि यसमा क्वेसनलाई चेन्ज गर्नुहोस्, अप्सनहरू पनि चेन्ज गर्नुहोस् र अनि यो राइट एन्सरको ठाउँ चाहिँ सफल गरिदिनुहोस्। त्यति गर्दा पुग्छ। जस्तै अब अघि हामीले यहाँ एनिमेसनमा अलिकति काम गर्नु पर्यो, किन भन्दा एनिमेसन पनि हराएछ त्यो हामीले काम गर्दै गर्दा। म यहाँ अब अर्को एउटा कुरा गर्छु है त। अब which of the following are following is भनौँ, is correct, which of the following is correct भनेर मैले लेखेँ। अनि यहाँ चाहिँ ल यसमा चाहिँ मैले अप्सन लेख्छु के भन्दाखेरिमा अल्टरनेट एङ्गल्स are equal है। मैले यस्तो लेखेँ, अल्टरनेट एङ्गल्स are equal हैन, alternate angles are not equal हैन। अनि त्यसपछि फेरि त्यसैमा कपी पेस्ट गरिदिन्छु, अल्टरनेट एङ्गल्स are equal. अनि त्यसपछि पकाउँछ है, यसलाई म मिलाउँछु ल त्यो अर्को, किनभने राइट एन्सर हाम्रो यहाँनिर छ भन्ने कुरा हामीलाई छ नि त, अघिको स्लाइडमा त यहाँनिर थियो भनेपछि राइट एन्सर त यहाँ लेख्नु पर्यो। त्यसैले हामीले चाहिँ फेरि यसमा अब अल्टरनेट एङ्गल्स are Neither equal nor unequal, A neither, अब यस्तै केही लेखौँ है एकछिन ल, यसमा गडबड हो, सोच्नै पर्ने जस्तो देखियो। सम अफ एङ्गल्स are 180 भनौँ न है, ठिक भन्नुभयो तपाईँले। Sum of angles, sum of alternate angles equal to 90 degree है। यो रङ एन्सरहरू जति सबै अब यतापट्टि पनि म यो यहाँ पनि रङ हुन्छ, यसमा पनि मैले 100 डिग्री। ल अब यो तपाईँको राइट एन्सर भनेको चाहिँ अल्टरनेट एङ्गल्स are equal हो है, not equal भएन, यो भएन, हामीले यहाँ राखेका थियौँ राइट एन्सर चाहिँ। अब ठाउँ चेन्ज गरिदिउँ, अब भनौँ न यो बक्सलाई यता सारिदिउँ हैन, यो बक्सलाई यता सारिदिउँ, किन भन्दा विद्यार्थीले गेस गर्न नपर्, अघिको जस्तै त्यहीँनिर एन्सर हुन्छ भन्ने गेस नगरोस् भनेर। ल हेर्नुहोस् है, यति गरेपछि पुग्यो। अब तपाईँले प्ले गरेर हेर्नुहोस् त। ए अब यहाँनिर यसलाई टच गर्नुहोस्। अब म यहाँनिर आएँ, यहाँनिरबाट फेरि तपाईँलाई देखाउँछु है, फेरि यहाँ अघि त काम गरिरहेछ, ठिक छ। अब हेर्नुहोस् है, होइन, ए हामीले कलर चेन्ज गर्न बिर्स्यौँ हो, होइन, ठिक छ, हामीले राइट एन्सर यता राखेका थियौँ। ल हेर्नुहोस्, भनेपछि राइट एन्सर त्यहाँ राखेका थियौँ, ग्रिन टर्न भयो, भनेपछि चेन्ज भयो नि त ठाउँ। अघि पहिलो स्लाइडमा राइट एन्सर यहाँ थियो, दोस्रोमा यहाँ थियो, अहिले त्यहाँ लग्यौँ। त्यस्तै गरी हामीले चाहिँ घुमाएको घुमाइ चेन्ज गरे गरे गर्न सकिन्छ। यसरी यहाँहरूले चाहिँ इन्टरेक्टिभ पावर पोइन्ट क्विज चलाउन सक्नुहुन्छ। यो कसरी गर्ने, कति बेला गर्ने त भन्दा लेसन पढाइसकेपछि at the end of each lesson तपाईँले विद्यार्थीलाई यस्तो खालको इन्टरेक्टिभ क्विजमा चाहिँ इन्गेज गराउनु भयो भने तपाईँको सिकाइ अत्यन्त प्रभावकारी हुन्छ भन्ने हामीलाई विश्वास छ। म अब अर्को कुरा सिकाउँछु तपाईँलाई, जुन एप्पल थिच्दा एप्पल आएको थियो, बल थिच्दा बल आएको थियो है, हामी त्यसमा काम गरौँ अब। ल शिक्षक साथीहरू, फेरि मैले तपाईँहरूलाई अर्को एक्टिभिटीमा, पावर पोइन्टकै अर्को एक्टिभिटीमा अगाडि बढाउँदैछु। अर्को भनेको हामीले यो गरिरहेको थियौँ नि अघि, एकपटक फेरि तपाईँलाई देखाएँ। हामीले अब्जेक्ट सो हाइडको कुरा थियो, जुन तपाईँले एप्पल थिच्दाखेरिमा एप्पल आयो, बल थिच्दा बल आयो, क्याट थिच्दा क्याट आयो, डग थिच्दा डग आयो होइन। अब यसमा चाहिँ अब यो थिच्दा हरायो, यस्तो कसरी गराउने त होइन। यो भनेको सानो नानीहरूलाई अब एकदमै इन्टरेक्टिभ ढङ्गले यो थिच्दा एउटा आउने भनेको चाहिँ तपाईँले खालि यो चित्रको मात्रै अलाइनमेन्ट नगर्नु कि यसमा के कुरा ध्यान दिनुपर्छ भन्दाखेरिमा यहाँ तपाईँले कुनै एउटा भिडियो थिच्दा भिडियो नै प्ले हुने हुन्छ क्या, त्यस्तो बनाउन मिल्छ। त्यसैले त्यो अब्जेक्ट चाहिँ जे हुन्छ त्योसँग सरोकार भएन, तर यो तपाईँले हाइड र सो एक्टिभिटी चाहिँ पावर पोइन्टमा कसरी गर्ने भन्ने कुरा चाहिँ यहाँ सिक्नुहुन्छ। अब त्यसको लागि म तपाईँलाई यहाँ अर्को स्लाइडमा लगेँ है। अब अर्को स्लाइडमा सजिलोको लागि चाहिँ तपाईँहरूले अब चित्रहरू ल्याउनको लागि चाहिँ अब विभिन्न कामहरू गर्न सक्नुहुन्छ, अनलाइनबाट ल्याउन सक्नुहुन्छ। पहिला चित्रको एउटा फोल्डर बनाएर तपाईँले आफ्नो कम्प्युटरबाट ल्याउन सक्नुहुन्छ। के के चित्र चाहिने हो अथवा के के भिडियो चाहिने हो भन्ने कुराको चाहिँ तपाईँसँग एउटा ऊ हुनु पर्यो, पहिले नै प्लान हुनु पर्यो है। अब मैले यहाँनिर के गर्छु त भन्दाखेरिमा ल भनौँ न, अब तपाईँले टाइटल त मैले अब्जेक्ट सो हाइड भने, तर तपाईँले चाहिँ रिलेभेन्ट टाइटल दिनु होला। जस्तो भनौँ न अल्फाबेट टिचिङ अल्फाबेट अथवा नम्बर्स हुनसक्छ होइन, 1 भन्दा के 2 भन्दा के त्यस्तो हुनसक्छ होइन। मैले चाहिँ अहिलेलाई सो हाइड अब्जेक्ट्स नै लेखेँ। ल मैले यसरी लेख्छु। अनि त्यसपछि अघिको जस्तै तपाईँले चाहिँ के गर्नुहोस् भन्दा यो इन्सर्टमा गएर सेपमा गएर इन्सर्टमा जानुहोस्, सेपमा जानुहोस् र एउटा सेप ल्याउनुहोस् यहाँनिर है। यसरी यो अघि मैले त्यहाँ एप्पल बल लेखेको जस्तै होइन हो, यहाँनिर लेख्नुहोस् कि टेक्स्ट, एडिट टेक्स्ट गर्नुहोस् है। राइट क्लिक गरेर राइट क्लिक गर्ने अनि एडिट टेक्स्ट गर्ने, अनि त्यसपछि यहाँ चाहिँ APPLE Apple भयो होइन। अब यसैलाई कपी गर्ने, कन्ट्रोल C control V गर्ने है। अनि तपाईँले यहाँनिर लाने, अब यतापट्टि यसको ठाउँमा अब यो BALL बल हुने भयो होइन। अनि त्यस्तै गरी कन्ट्रोल C गर्नुहोस् अनि कन्ट्रोल V गर्नुहोस् अर्को ठाउँमा गएर होइन, छिटोको लागि कन्ट्रोल C V। अब यहाँनिर क्याट होइन, अनि त्यस्तै गएर कन्ट्रोल C control V गर्नुहुन्छ अनि यहाँनिर अब डग आउँछ है। ल ल यो भयो चारवटा चाहिँ तपाईँले के गराउनु भयो, बटन बनाउनु भयो क्या, क्लिक गर्ने बटन बनाउनु भयो। अब बटन भइसकेपछि के पनि चाहियो त भन्दा तपाईँसँग इमेजहरू पनि चाहियो हैन। त्यो इमेजको लागि चाहिँ अब तपाईँ अनलाइन छ भने चाहिँ अनलाइनबाट सजिलो गरी आउँछ। यहाँ हेर्नुहोस् है, म तपाईँलाई त्यो पनि देखाउँछु। इन्सर्टमा जाने, पिक्चरमा जाने, अनि अनलाइन पिक्चर्स भन्ने हुन्छ हो, यसरी जाने। अनि यसरी गइसकेपछि यो पिक्चर यहाँ यो अनलाइन तपाईँ जोडिनु भएको छ इन्टरनेटमा भने ल APPLE Apple यहाँ क्लिक गर्नुहोस् त। अब तपाईँ एप्पलको चित्र जति आउँछ यहाँ, ए ल हेर्नुहोस् है। ल एउटा यो चित्र ल्याउँछु मैले, ल अथवा यो चाहिँ चित्र, ल यो दुईवटा आयो, यो एउटा मात्रै राखौँ, ल इन्सर्ट भन्नुहोस् हैन। हो यसरी इन्सर्ट भयो। अनि यो चित्रलाई चाहिँ टक्क मिलाएर तपाईँले यहाँनिर यसको माथि राख्नुहोस् हैन। हो यस्तै गरी त्यहाँबाट तपाईँले बल भन्नुहोस् हैन, BALL बल भन्नुहोस्। तर इन्टरनेट कनेक्टेड हुनुपर्छ है, तपाईँ इन्टरनेट कनेक्सन भएन भने तपाईँको यसरी आउँदैन यो। अब यहाँ अरू धेरै बल ल्याउनको लागि अब यो विभिन्न कस्तो खालको बल लिने भन्ने तपाईँको चोइसेस हुनसक्छ। अनि एन्सर गर्नुहोस्, अनि त्यो तपाईँको बल पनि यहाँ आउँछ। यसले अलिकति ठुलो फाइल भयो भने तान्नलाई टाइम लाग्न सक्छ, यहाँ टाइम लिइरहेछ हेर्नुभयो है। ल यसले टाइम लिइरहेछ, अब अलिक ठुलो रहेछ यो फाइल। अब यसलाई पनि सानो बनाउनुहोस् अनि यसको यो टक्क यहाँनिर माथि राखिदिनुहोस् होइन, बल भयो। हो त्यस्तै गरी तपाईँले क्याट भनेर क्लिक गर्नुभयो भने फेरि त्यहाँ पनि क्याट आइहाल्यो होइन। यसलाई पनि इन्सर्ट गरिदिनुहोस् एउटा होइन, कुनै एउटा हो, डन। यो अलिक ठुलो आयो, यसलाई पनि सानो बनाउनुहोस्। अनि त्यसपछि फेरि सानो बनाउँदा तपाईँले क्याच गरेर त्यो उ गरेको मात्रै है, यसरी ड्र्याग ड्रप यस्तो हो यो, त्यो चाहिँ ध्यान दिनु होला। फेरि भर्खर सिक्दै गरेको साथीहरूलाई चाहिँ त्यो कसरी गर्ने भन्ने पनि कन्फ्युज हुनसक्छ। अनि त्यसपछि अब अर्को पनि DOG डग भनेर खोज्नुहोस्, अनि फेरि यहाँ पनि आयो, ल हेर्नुहोस् है। अब मैले यो छिटोको लागि यही नै गरेँ है। अब तपाईँले यहाँनिर तल हेर्दै जानुभयो भने जुन पनि आउन सक्छ। ल है, यो अलि राम्रो लाग्यो नि, यो दुईवटा आयो यहाँ, त्यसैले यो माथिको हटाइदिउँ, एउटा मात्रै इन्सर्ट गरौँ। ल के भन्यो यसले, सरी could not download भन्यो है। अब could not download भन्यो भने तपाईँले अर्को ट्राई गर्नु होला होइन। ल यो वाला गरौँ। कुनै कहिलेकाहीँ कुनै कुनै ऊहरू के अरे पिक्चरहरू चाहिँ डाउनलोड प्रोटेक्टेड हुन्छ क्या, दिँदैन, कपिराइट यताउति हुन्छ, त्यही भएर त्यो कुरा पनि ख्याल गर्नुपर्छ। यसलाई पनि सानो बनाउनुहोस्, यता ल्याउनुहोस्, राख्नुहोस् है, मिलाएर राख्नुहोस्। तपाईँलाई कत्रो साइज राख्दा ठिक लाग्छ, हो यो भयो। अब हामीले यो मिलायौँ, हामीले चित्रसँग अघिको माथि हेर्नुहोस् त चित्रहरू फरक छ अलिअलि। अहिले यहाँ तल हेर्नुभयो भने हामीले यो मिलाएको छौँ, माथिको रेडिमेड भयो, पहिले मैले तपाईँहरूलाई यस्तो गर्ने भनेर देखाउनको लागि राखेको। अब यो भनेको चाहिँ अहिले तपाईँहरू सिक्दै हुनुहुन्छ। अब यो सिक्दै गरेकोमा चाहिँ अब यो सबै कुरा मिलाइसकेपछि अब यसमा पनि अघिकै एनिमेसनको चाहिँ फर्मुला लगाउने हो। फर्मुला भनेको चाहिँ एनिमेसनलाई ट्रिगर गराउने भनेको तपाईँले एनिमेसन सबैमा एप्लाई गर्नुहुन्छ, तर कुनमा क्लिक गर्दा कुन एपियर हुने। जस्तो फर इक्जाम्पल एप्पलमा क्लिक गर्दा, यसमा क्लिक गर्दा यो एप्पल देखिने हुनु पर्यो हैन। हो त्यस्तोको लागि सबभन्दा पहिला त यो तपाईँको सबै यो यिनीहरू एपियर र डिसएपियर हुने सिस्टममा मिल्नु पर्यो है। भनेको सबैलाई सेलेक्ट गर्नुहोस् है। सबैलाई सेलेक्ट गर्ने तरिका भनेको सिफ्ट थिचेर सबैलाई क्लिक गर्न पनि सकिन्छ, अथवा यसरी तपाईँले यो यहाँनिरबाट यो सबैलाई एकैचोटि यसरी सेलेक्ट पनि गर्न सक्नुहुन्छ है। यो सेलेक्ट गर्ने, तर यसरी गर्दा यो बल चाहिँ सेलेक्ट भएन हेर्नुहोस् है। त्यस्तोमा चाहिँ सिफ्ट थिचेर फेरि बललाई पनि सेलेक्ट गर्नुहोस् है। हो यो तरिकाले तपाईँहरूले सेलेक्ट गर्न सक्नुहुन्छ। सेलेक्ट अल भयो, यो भने चाहिँ अल अब्जेक्ट्स मात्रै, all select A control A गर्दाखेरिमा सबै त्यो भित्रको जति आउँछ त्यस्तो चाहिँ गर्नु हुँदैन, किनकि हामी चित्र चित्र मात्रै गर्दैछौँ नि त। ल अब तपाईँ कहाँ जानुहोस् भन्दा इन्सर्टमा जानुहोस्, अनि इन्सर्टमा गएर इन्सर्ट होइन, अब एनिमेसनतिर, इन्सर्ट त हामीले सकिसक्यौँ, अब एनिमेसनमा जाउँ। ल एनिमेसनमा गएर तपाईँले एपियर भन्ने लगाउनुहोस् है। यो एपियर भनेको चाहिँ सो गर्ने हो है, एपियर हुने हो। एकपटक एपियर गराउनुहोस् हैन। अब एपियर भनेको यो एनिमेसन प्यानमा गएर हेर्नु भने यो पिक्चरहरू सबै एपियर भइरहेछ है। अब यो एपियर चाहिँ कस्तो अवस्थामा भन्दाखेरिमा अनक्लिक अफ this भन्ने यो चित्रलाई अनि यहाँनिर टिगरमा गएर अनक्लिक अफ रेक्टेङ्गल 3 गर्नुहोस् है, त्यहाँ गयो। अनि यो चित्रमा जानुहोस्, अनक्लिक अफ टिगरमा जानुहोस्, अनक्लिक अफ रेक्टेङ्गल 4 गर्नुहोस् है। अनि त्यस्तै गरेर यो बिरालोमा पनि जानुहोस्, अनक्लिक, यसलाई पनि टिगर गराउनुहोस्, अनि यहाँ पनि 4 5 भयो यो। अनि यसमा जानुहोस्, यो 6 भयो। यो अर्डरमा कसरी बुझ्ने फेरि कहिलेकाहीँ कन्फ्युज हुनसक्छ है। मैले पहिला एप्पल अनि कन्ट्रोल पेस्ट गरेर यो बल अनि यो क्याट र डग क्रमैसँग क्रिएट गरेको छु। भनेपछि order of object is linear, 1 2 3 4 भएको छ, त्यही भएर मलाई सजिलो भयो। त्यसरी तपाईँले सजिलो हुने गरी काम गर्नुहोला। अब यहाँ हेर्नु त एनिमेसन एप्लाई भएको र नभएको यसरी थाहा हुन्छ है। यहाँनिर एउटा एनिमेसन एप्लाई भएको चिन्ह यस्तो छ हैन, बिजुली चम्केको जस्तो चिन्ह हैन, अनि यतातिर चाहिँ छैन, यहाँ हेर्नुभयो भने छैन हो। यो पनि टिगर तपाईँले लगाइसकेपछि यो टिगरको चिन्ह हो क्या त्यो। अब यहाँनिर टिगर चिन्ह लगाउनुहोस् 6मा। ल हामीले छवटैमा चाहिँ यो गऱ्यौँ। अब तपाईँले अब मेरो कस्तो भयो भनेर हेर्न मन छ भने यहीँनिर क्लिक गरेर हेर्नुहोस्, यो हेर्न सक्नुहुन्छ तपाईँले है। ल है, एप्पललाई क्लिक गर्नुहोस्, एप्पल आयो, बललाई क्लिक गर्नुहोस्, बल आयो, क्याटलाई क्लिक गर्नुहोस्, क्याट आयो, डगलाई क्लिक गर्नुहोस्, डग आयो। सिम्पल छ, छिटो पनि भयो। तर अब यो जाँदैन, यी फेरि एप्पल क्लिक गर्नुहोस्, एप्पल जाँदैन। अब यो नजानु भनेको हामीले डिसएपियर चाहिँ गराएनौँ, एपियर मात्रै भयो, एक लेभलमा एपियरेन्स भयो, डिसएपियरेन्स भएन है, त्यस्तो हो। त्यसैले अब त्यतापट्टि म तपाईँलाई लैजान्छु। हामीले एपियर गराउने काम त गरिसक्यौँ है। अब डिसएपियर त्यहाँ सँगसँगै त्यही एउटै स्लाइडमा डिसएपियर हुने काम गराउनलाई चाहिँ तपाईँ यहाँ जानुहोस् अनि यो डिसएपियर भन्ने चाहिँ यसमा लगाइदिनुहोस् है। अनि यो पिक्चर 8 हो, यो पिक्चर 8 को यहाँ तल अघिको पिक्चर 8मा लगेर राखिदिनुहोस्, मिलाउनुहोस् प्यारेलली एकै ठाउँ राखिदिनुहोस्। अनि बललाई पनि त्यस्तै गर्नुहोस्, डिसएपियरमा लगाउनुहोस् हैन। अनि त्यसपछि यो बल जुन डिसएपियर हुँदैछ यो नम्बर 10, यो नम्बर 10 को मुनि राखिदिनुहोस्। अनि फेरि क्याट पनि तपाईँको यसरी नै डिसएपियर बनाइदिनुहोस्, त्यहाँ सो हुन्छ। अनि फेरि यसलाई पनि लगेर 12 नम्बरमा मिलाइदिनुहोस्। यो प्यान भनेको चाहिँ फेरि नझुक्किनुहोस् है, यो एनिमेसन प्यान हो, यो क्लिक गरेपछि आउने प्यान हो है, यो एनिमेसन प्यान हो। अनि फेरि लास्टमा डगमा जानुहोस्, अनि डगमा पनि डिसएपियर गर्नुहोस्, अनि यो डगको पनि तल लगेर राखिदिनुहोस् सँगै प्यारलली, दुइटै एकै ठाउँ राखेको है। यहाँ हेर्नुहोस् त, यो दुईवटा लागेको भनेको यो दुईवटा एनिमेसन ट्रिगर भइरहेछ भनेको यो 2 2 2 आइरहेछ। अब प्ले गरेर हेरौँ है। अब हाम्रो काम सकियो खासमा। ल स्टार्टमा चाहिँ हाइट स्टार्टबाट सुरु हुन्छ। अनि तपाईँले चाहिँ एप्पल क्लिक गर्नुहोस्, सो भयो, हाइड गर्नुहोस्, त्यहीँ बल भन्नुहोस्, बललाई हाइड गरिदिनुहोस्, क्याट भन्नुहोस्, क्याटलाई मात्रै देखाउनुहोस्, सकियो हैन। अनि डगलाई मात्रै देखाउनुहोस्, सकियो हो। यो तरिकाले अब तपाईँले हाइड एन्ड सिक टाइपको विभिन्न एक्टिभिटीहरू गराउन सक्नुहुन्छ कि यो आइडियालाई युज गरेर क्लासमा है। अब नानीहरू यहाँ यो क्लिक गर्दा के आउला, ल गेस गर भन्ने के हैन, यस्तो इन्ट्रेस्टिङ हुनसक्छ है। अब तपाईँले क्लासमा चाहिँ ल यो एप्पल, बल, क्याट, डग छोडेर तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भन्दा इन्टरेक्टिभ बनाउनको लागि बच्चाहरूलाई यहाँ क्लिक, ऱ्यान्डम क्लिक गर्ने राख्ने हैन। अनि त्यसपछि बच्चाहरूले त्यो क्लिक गर्दा के आउला ल गेस गर भन्ने, आफूले पढाएको एक्टिभिटीको, अनि त्यो क्लिक गरेर ल मिल्यो, कसको कतिजनाको मिल्यो हात उठाऊ, यसले काम गरिरहेको छैन जस्तो लाग्यो। ओके, अब हेर्नुहोस् अहिले हामीले बनाएको भनेको चाहिँ यो, अब यो, यो र यो। अब यसमा तपाईँले अब क्रमैसँग त्यो हटाउने अथवा त्यसलाई तपाईँको ल्याउने, अब कसरी सिकाउने हो, यसलाई ट्रान्सफर्म गर्नुहोस्। यो ठ्याक्कै यही गर्नुहोस् भन्न खोजेको होइन है। कक्षामा जाँदा चाहिँ शिक्षक साथीहरूलाई के सिकाउनु पर्यो सहजकर्ताहरूले भने यसलाई ट्रान्सफर्म गर्ने हो। यो त माथिल्लो कक्षामा पनि पढाउनु मिल्छ यस्तो तरिकाले, विभिन्न खालको तपाईँको कम्पोजिसन्सहरू हैन ल्याउन सकिन्छ। त्यसैले यो स्किल हो, मैले तपाईँलाई स्किल सिकाएँ, टिगर लगाएर एनिमेसनलाई प्रयोग गर्दाखेरिमा तपाईँको टिचिङ चाहिँ मोर इन्टरेक्टिभ बन्छ भन्ने हिसाबले। तर कहिलेकाहीँ के भइदिन्छ भने तपाईँहरू यतिमा मात्रै सीमित भइदिनु भयो भने चाहिँ यो न्यारो लर्निङ हुन्छ। त्यो लर्निङलाई चाहिँ वाइड गराउन तपाईँले आफ्नो कन्टेक्स्टमा कसरी ट्रान्सफर्म गर्ने त, साइन्स पढाउनेले यो सिपलाई कसरी प्रयोग गर्ने, म्याथ पढाउनेले कसरी प्रयोग गर्ने, सामाजिक शिक्षा पढाउँदा कसरी गर्ने हो। त्यसैले सम्बन्धित विषयको शिक्षकहरूले नै यो ट्रान्सफर्म गर्ने भनेको यो सिकाइलाई तपाईँले टुल चलाउन सिक्नुभयो, यो सिकेको टुल सिक्ने कलालाई कक्षामा लगेर आफ्नो विषय सिकाउनमा प्रयोग गर्नुहोला। मैले यति भनेर पावर पोइन्टको खास गरी एक्टिभिटीलाई मैले यहीँ म अन्त गर्छु। दुईटा मेजर कुराहरू मैले बताएँ तपाईँलाई। अब पावर पोइन्टको मेजर तपाईँले इन्टरेक्सन ल्याउनलाई गर्ने एक्टिभिटी भनेको खास गरी यही नै हो। अब यस्तो खालको activity apple, ball, cat, dog मात्रै भयो चारवटा। अब त्यसो भए त्यहाँ त धेरै छ नि त अरू, होइन, जेडसम्म जानु पर्यो भन्नु होला। अब के गर्ने त? मैले अघि सिकाइसकेको छु है। के सिकाएँ तपाईँलाई? डुप्लिकेट गर्न सिकाएँ नि त। यहाँबाट डुप्लिकेट गर्नुहोस् होइन, कपी गर्नुहोस्, अनि त्यसपछि यसलाई पेस्ट गर्नु भए पनि हुन्छ यसरी है, कपी पेस्ट गरे नि हुन्छ। राइट क्लिक गरेर सिधा सिधा यहाँनिरबाट होइन डुप्लिकेट भन्ने थियो नि, यो डुप्लिकेट हो, यो गर्नुभयो भने हुन्छ। अब के गर्ने त भन्दाखेरिमा यो एप्पलको ठाउँमा अर्को कुरा चेन्ज गर्नुहोस्, बलको ठाउँमा अर्को ल्याउनुहोस्, क्याटको ठाउँमा अर्को ल्याउनुहोस्, अनि डगको ठाउँमा पनि अर्को ल्याउनुहोस्, अनि त्यो चित्रहरू पनि अर्को राख्नुहोस्। हो, यसरी चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, यसलाई मल्टिपल जतिवटा तपाईँलाई चाहिएको त्यतिवटा बनाउन सक्नुहुन्छ। ल, मैले यहाँभन्दा धेरै अहिले भनिनँ, हामीले अरू कुराहरू पनि कभर गर्नुपर्नेछ, त्यस कारणले गर्दा है। पावर पोइन्टमा इम्पोर्टेन्टली गर्न सकिने विषयहरू यिनै हुन्, तपाईँले यो कुरालाई ख्याल गर्नुहोला।